नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कतै तपाईसँग 20 वर्ष पुरानो कुनै सवारी साधन त छैन? यदि छ र तपाईले कर नतिरी थन्क्याएर राख्नु भएको छ भने त्यो सवारी साधनको समेत तपाईले कर तिर्नुपर्छ। जबसम्म तपाईले त्यसलाई यातायात कार्यालयमा लगेर पत्रु कायम गर्नुहुन्न तबसम्म त्यसको कर तिर्न तपाई बाध्य हुनुहुनेछ। नेपालको कानुनले भन्छ पत्रु कायम नगरेसम्म हरेक सवारीको कर तिर्नै पर्छ। यस्तोमा तपाईले पत्रु कायम नगरी अनि कर नतिरी 20 वर्ष पुरानो कुनै सवारी साधन राखिरहनु भएको छ भने तपाईबाट सरकारले जुनसुकै बेला कर असुली गर्न सक्छ। तर सरकारसँग कति सवारी 20 वर्ष पुराना भए भन्ने चाहिँ यकिन तथ्याङ्क छैन। अनुमानका भरमा सरकारले अहिलेसम्म 60 लाख हाराहारी सवारी दर्ता गरेको अनि 4 लाख भन्दा बढी सवारी 20 वर्ष पुरानो भएको अनुमान गरेको छ। तर ती सवारी कहाँ छन्, तिनको अवस्था के छ भन्ने चाहिँ सरकारसँग कुनै तथ्याङ्क नै छैन। आखिर किन 20 वर्ष पुराना सवारीको व्यवस्थापनमा चुक्यो सरकार? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
तथ्याङ्क अभावमा सरकारले गुमाउँछ हरेक वर्ष अर्बौं राजस्व। सरकारसँग नै छैन 20 वर्ष पुराना सवारी साधनको तथ्याङ्क। पत्रु र थोत्रा सवारी साधनको पनि कर तिर्न सवारी धनी बाध्य। 2060 साल फागुन मसान्तसम्म नेपालमा 4,18,910वटा सवारी साधन दर्ता थिए। आर्थिक वर्ष 2060-61 को फागुन मसान्तसम्म 26,345वटा सवारी साधन थपिँदा नेपालमा सवारीको संख्या 4 लाख नागेको थियो। यस्तोमा 20 वर्ष आयुका आधारमा 2060 सालमा दर्ता भएका सबै सवारी साधनको आयु सकिएको छ। सरकारले दर्ता मितिका आधारमा सार्वजनिक सवारी साधनको आयु 20 वर्ष तोकेको छ, जसले ती सवारी साधन अहिले सडकमा चल्न पाउँदैनन्। तर 20 वर्ष अघिका ती सवारी साधन अहिले चलिरहेका छन् वा पत्रु भइसके त्यसको नि सरकारसँग कुनै जानकारी छैन। बरु उल्टै हरेक वर्ष नेपालमा सवारी साधन दर्ता हुने क्रम चाहिँ बढिरहेको छ। सरकारको 20 वर्ष नीति अनुसार 2060 सालपछि करिब 65 लाख सवारी साधन दर्ता भएको देखिन्छ। तथापि सरकारी निकायसँग अहिलेसम्म दर्ता भएका सवारी साधन कति छन् भन्ने यकिन तथ्याङ्क छैन। सरकार समेत केवल आंकलनको भरमा चलेको छ। सरकारको यही आंकलन अनुसार नेपालमा सवारी दर्ताको संख्या 65 लाख बढी छ। यातायात विभागमा bus, mini bus, crane, dozer, truck, car, jeep, van, pickup, micro, tempo, motorcycle, tractor, power tiller, e rickshaw र अन्य सवारी साधन दर्ता छन्। विभिन्न सवारी साधनले वार्षिक रूपमा क्षमता अनुसार फरक फरक सवारी शुल्क समेत तिर्नुपर्छ। तर सवारी ऐन अनुसार दर्ता भएर वार्षिक कर नतिर्ने र डिस्पोज हुन नसक्ने सवारीबारे सरकारसँग अहिलेसम्म आधिकारिक तथ्याङ्क छैन। यसबाट सरकारको वार्षिक कति राजस्व गुमिरहेको छ भन्ने तथ्य पनि भेटिँदैन। सरकारले सवारी साधनको नियमन र व्यवस्थापन प्रभावकारी रूपमा गर्न नसक्दा हरेक वर्ष अर्बौं राजस्व गुमाउँदै आएको आंकलन छ। हुन त नेपालमा भित्रिएका करिब 65 लाख सवारी साधन दर्ता भएको प्रमाण सरकारसँग छ। तर हरेक वर्ष कति सवारी साधनले नवीकरण, सडक दस्तुर र प्रदूषण कर तिर्छन् भन्ने तथ्याङ्क चाहिँ सरकारसँग छैन। सवारी साधन आयात भएपछि कानुनी रूपमा दर्ता गर्ने तर दर्ता पछिको अवस्थामा सवारी साधनको अवस्था कस्तो छ भन्ने कुरामा नै सम्बन्धित निकायको अहिलेसम्म ध्यान पुग्न सकेको छैन। यसले के स्पष्ट पार्छ भने अहिले पनि 100 वर्ष पहिला दर्ता भएका सवारी साधनको पनि पत्रु कायम गरी दर्ता खारेज भएको पाइँदैन। यस्तोमा पत्रु सवारी अझै सडकमा चलिरहेको भए वातावरण प्रदूषण भइरहेको भन्दै यसलाई रोक्नुपर्ने सर्वसाधारणको सुझाव छ।
सबभन्दा त्यो पुरानो गाडीहरू चाहिँ अहिलेसम्म त्यो फाल्नु पर्यो, कानुनी रूपमा फाल्नु पर्यो। राज्यले चाहिँ यो अब पहिलो पुरानो जुन त्यो पहिला जुन पुरानो 20 वर्षभन्दा अगाडि नचल्ने भन्ने गाडीहरू चाहिँ त्यसले चाहिँ कानुनी रूपमा फाल्नु पऱ्यो नि त। अहिले त यहाँ त्यो गाडीहरू चलिरहेको छ त कसरी चाहिँ यहाँ ऊ हुँदैन, यहाँ भूमिको जुन प्रदूषण हुँदैन यहाँ काठमाडौँमा, त्यही हो क्या सेम। अब
सवारी साधन चाहिँ न्यूनीकरण गर्नलाई, धुवाँ धुलो मुक्त गर्नलाई, वातावरण सफा गर्नलाई त्यो कुरा ठिक हो। तर सरकारले नीति लिएर मात्रै भएन कि सबै कानुन हुनुपर्छ, सबै गर्नु पऱ्यो क्या। अब त्यो त्यहाँ चाहिँ आर्थिक लिएर त कोही त चाहिँ के होला भने चाहिँ त्यो गाडी चलाउने हो चाहिँ एउटा ट्याक्सीको कुरा गरौँ न, त्यस चरणमा चाहिँ त्यसको चाहिँ पुरानो भयो, त्यसलाई फाल्नुपर्ने भयो, ल्याउनु पर्यो, ल्याउने त त्यसको कसले बेहोर्ने त? त्यो त केही चाहियो नि त, त्यो त सुविधा चाहियो, त्यसले गर्दा केही अड्क्या होला नि त।
अहिले धेरै पुराना र थोत्रा सवारी साधनहरू सडकदेखि सरकारी कार्यालयसम्म थन्किएर बसेका छन्। त्यस्ता सवारीलाई पत्रु कायम गरी व्यक्ति वा संस्थाको नाममा रहेको गाडीको दर्ता खारेज हुने कानुनी व्यवस्था भए पनि अहिलेसम्म कसैले गरेको पाइँदैन। सवारी साधन बिग्रिएर कवाडीको रूपमा थन्किएको वर्षौं हुँदा पनि दर्ता खारेजी प्रक्रियामा जाँदैनन्। यातायात कार्यालयमा दर्ता भएर सञ्चालन भएका अधिकांश सवारी साधनले सुरुका 1-2 वर्ष वार्षिक कर तिरे पनि नियमित रूपमा कर तिरेको अवस्था देखिँदैन। अनिवार्य रुट इजाजत लिएर सञ्चालन हुने सार्वजनिक सवारीले मात्र नियमित जस्तो कर तिरी रुट इजाजत नवीकरण गर्ने गरे पनि रुट इजाजत नचाहिने निजी सवारी साधनले वार्षिक कर तिरेको पाइँदैन। सवारी साधन चल्न सक्ने अवस्थासम्म चलाउने र चल्न छाडेपछि त्यत्तिकै कवाडीका रूपमा थन्क्याउने प्रवृत्ति छ। अझै पनि धेरै मानिसले सवारी साधन चल्न छाड्यो भने कानुनी प्रक्रियाबाट पत्रु कायम नगरी कवाडीको रूपमा फाल्ने गरेका छन्। अनि कतिपयले त यस्ता सवारी पनि चल्न मिलुन्जेल चलाउने गरेका छन्, जसले वायु प्रदूषण मात्र होइन दुर्घटनाको जोखिम पनि बढाएको सर्वसाधारण बताउँछन्।
पुराना गाडी हटाउनै पर्छ, धेरै भएका हटाउने, त्यसलाई बरु कुनै एउटा अप्सन दिएर पुराना गाडी दिने, नयाँ गाडीलाई अलिकति सहुलियत दिएर त्यसलाई गर्न सकियो भने एउटा कुरो प्रदूषण अलिकति कम हुन्छ। पुराना गाडी भएपछि त कुनै ब्रेक लाग्दैनन्, कुनै केही हुन सक्छन्, कहीँ केही सर्भिसिङ हुँदैन। अब कसैलाई अर्को भाडामा दिन्छन्, त्यसले मोबाइल फेर्दैनन्, तेल फेर्दैनन्, त्यसको सबै कुरा चाहिँ त्यसलाई राम्ररी राख्छन् भन्न सकिन्न नि। पुरानो गाडीको भनेपछि त्यही हो, कमाइ आउँछ खान्छन्, त्यसपछि चाहिँ हुँदैन, चलाउने पनि त्यस्तै हुन्छ, गाडी पनि पुराना हुन्छन्, अनि त्यसपछि एक्सिडेन्ट पर्छन्, कतिपय त्यही भइरहेका छन्।
सरकारले ऐनमै ल्याएर चाहिँ यी पुराना चाहिँ अब गाडी साधनहरू सबै खारेज गर्नुपर्ने हुन्छ। पुराना चिजहरू मर्मत गरेर सरकारी निकायबाट पनि मर्मत गरेर चाहिँ चलाउने भए चलाउनु पर्यो नियमसङ्गत हिसाबमा, नभए थन्क्याएर राख्नु भएन हैन। अनि पुराना साधन पनि कस्तो छ भने मलैजामा कसैको नाता पर्ने मान्छेको छ, कसैको के छ, कुनै व्यवसायीले दबाब दियो भनेर चाहिँ त्यो रोक्ने होइन, त्यो तुरुन्त खारेज गरेर विकल्पमा चाहिँ अब उसलाई के दिने हो, सफिसियन्ट त्यसको सट्टा के दिने हो त्यो दिनुपर्ने हुन्छ।
व्यक्ति वा संस्थाको नाममा दर्ता भएको सवारी साधन पुरानो भए पत्रु कायम गर्नुपर्ने कानुनी व्यवस्था छ। यो व्यवस्था अनुसार दर्ता भएका सवारी साधन धनीसँग सरकारले जुनसुकै समयमा पनि सरकारी बाँकी रकम असुल गर्न सक्छ। वैधानिक रूपमा यातायात व्यवस्था विभागमा दर्ता भएका सवारी साधनले वार्षिक रूपमा तोकिएको समयभित्र तोकिएको कर अनिवार्य तिर्नुपर्छ। अर्थात् सवारी साधन व्यक्तिको नाममा दर्ता गरेपछि सवारी साधन चलाए पनि नचलाए पनि हरेक वर्ष कानुनी प्रावधान अनुसार नवीकरण गर्नुपर्ने हुन्छ। सवारी धनीले सवारी दर्ता खारेज नगरेसम्म सरकारलाई तिर्नुपर्ने दायित्व बाँकी नै रहन्छ। तर आम मानिस यस्ता सवारीलाई कवाडीमा बेचेर यसको कर तिर्न मान्दैनन्। यद्यपि पछिल्लो समय ट्राफिक कार्यालय र सरकारी कार्यालयमा थन्किएर बसेका सवारी साधनलाई भने लिलाम प्रक्रियाबाट डिस्पोज गर्ने गरी पत्रु कायम गर्ने मापदण्ड बनाउने विषयमा विभागले काम गरिरहेको छ। दर्ता खारेज नगरेसम्म सवारी साधनबाट सरकारी बाँकी रकम असुल गर्न यातायात विभागले छिट्टै कार्यविधि मापदण्ड बनाएर अगाडि बढ्ने बताएको छ। तर विभाग स्वयं दर्ता भएका सवारी साधनले राज्यलाई हरेक वर्ष राजस्व नतिरेको स्वीकार छ। सबै सवारी डिजिटलाइज नभएसम्म कति सवारी साधनले राजस्व तिर्छन् भन्ने यकिन तथ्याङ्क नहुने पनि विभाग तर्क गर्छ। यातायात कार्यालयहरूमा करिब 55 लाख सवारी साधन दर्ता भएको आंकलन भए पनि सहमति दर्ता लगायत हेर्दा 60 लाख बढी देखिने विभागले बताएको छ। हुन त वायु प्रदूषण बढाएको र दुर्घटनाको जोखिम बढेको भन्दै सरकारले 2073 फागुनमा 20 वर्ष पुराना इन्जनबाट चल्ने सार्वजनिक सवारी साधन प्रतिबन्ध लगाउने निर्णय नगरेको होइन। तर यो निर्णय भएको करिब 9 वर्ष भइसक्दा समेत पूर्ण कार्यान्वयनमा आउन सकेको छैन। 2074 कार्तिकमै सरकारले राजपत्रमा सूचना प्रकाशित गरेरै देशभरबाट 2074 फागुन मसान्तभित्र 20 वर्ष पुराना सवारी साधनमा प्रतिबन्ध लगाइने जनाएको थियो। तर पुराना सवारी साधन स्क्रैप गर्ने प्रक्रिया अहिलेसम्म अगाडि बढेको छैन। सवारी साधन स्क्रैपिङ गर्ने प्रविधि, प्राविधिक र पूर्वाधार नहुँदा कार्यान्वयन गर्न नसकेको सरकारी अधिकारीहरूको भनाइ छ। कानुन बनेको भए पनि स्क्रैपिङका लागि पूर्वाधार नभएको सरकारी निकायहरू बताउँछन्। यातायात विभागका अनुसार अहिले पुराना सवारी साधनको लगत कट्टा मात्र गर्ने व्यवस्था छ। स्क्रैपिङ गर्ने कुनै पूर्वाधार र प्रविधि नभएकाले सवारी धनीले वार्षिक कर बुझाएपछि लगत कट्टा गरी सवारी धनी आफैले कवाडीमा बेच्ने गरेको विभागको दावी छ।
यो वास्तवमा सरकारको निर्णयलाई चाहिँ कतिपय यातायात व्यवसायीहरूले सहर्ष नस्वीकारेको अवस्था पनि छ। विभागले पनि त्यो निर्णय लगतै चाहिँ एउटा कार्यविधि तयार गरेर चाहिँ सार्वजनिक सवारी साधनहरू जो 20 वर्ष पुरा भएका छन् तिनीहरूलाई चाहिँ स्क्रैप गर्ने सम्बन्धी एउटा मापदण्ड तयार गर्ने प्रक्रिया चाहिँ अगाडि बढाएको छ। त्यो मापदण्ड आइसके पछाडि चाहिँ मलाई लाग्छ यी 20 वर्ष पुराना सवारी साधनहरूलाई चाहिँ स्क्रैप गर्ने नगर्ने विषयमा चाहिँ थप प्रष्ट हुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। 20 वर्ष पुराना सार्वजनिक सवारीको हकमा त त्यो कर लिने व्यवस्था हाम्रो जहाँसम्म भिआरएस सिस्टममा छैन।
त्यो अटोमेटिक 20 वर्ष पुरानो भइसके पछाडि त्यो सार्वजनिक सवारीहरू स्क्र्याप गर्नुपर्ने र त्यसको लागि कुनै पनि राजस्वहरू लिन नमिल्ने खालको पुरानो हाम्रो सिस्टम थियो। तथापि अहिले प्रदेशहरूले आफ्नो तरिकाले त्यो इभिआरएस सिस्टमहरू पनि निर्माण गरिरहेको अवस्था छ। हरेक वर्ष थपिँदै जाने गइरहेको छ सार्वजनिक सवारीहरू। र तपाईँले भने जस्तै पुराना सवारीको कारणले दुर्घटना बढ्नु एउटा दुर्घटनाको एउटा कारण चाहिँ त्यो पनि हो। अझै त्योभन्दा बढी चाहिँ मानवीय कारण, सवारीको कारणभन्दा पनि मानवीय कारणले चाहिँ दुर्घटना बढी भएको छ भन्ने तथ्याङ्कहरू पनि बाहिर आइरहेका छन्।
यातायात विभागका अनुसार तथ्याङ्कमा आएका 20 वर्ष पुराना सार्वजनिक सवारी साधनको संख्या 20,500 हाराहारी छ। तर सरकारले ती सवारी साधन पनि स्क्र्यापिङ गर्न सकेन। यस्तोमा सरकारले 2077 माघमा 20 वर्ष पुगेका सार्वजनिक सवारी साधनको दर्ता तथा नवीकरण नगर्ने निर्णय गर्यो। तर नवीकरण नगरेरै पनि थुप्रै सवारी साधन चलिरहेको विभाग बताउँछ। विभागका अनुसार स्क्र्यापिङ नहुँदा नवीकरण बिना जताभावी थुप्रै सवारी गुडिरहेका छन्, जसले सडकमा जोखिम निम्त्याएको छ। तर यातायात व्यवसायीहरू भने सवारी साधनको अवस्थालाई हेरेर मात्र सवारीलाई पत्रु कायम गर्नुपर्ने बताउँछन्।
सरकारले विगतमा 2068 सालमा 20 वर्षे सवारी साधनका सन्दर्भमा जुन उमेर हद तोकेको थियो त्यो अवैधानिक थियो र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले विगतदेखि नै यो अवैधानिक निर्णयलाई खारेज गरिनुपर्छ भनेर नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र नेपाल सरकार बीचमा लामो छलफल भयो। तत्पश्चात त्यसका विरुद्धमा नेपालका यातायात व्यवसायीहरू सम्मानित सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो र सम्मानित सर्वोच्च अदालतले त्यो 20 वर्षे सवारी साधनका सन्दर्भमा यो अवैज्ञानिक छ र यसलाई कार्यान्वयन नगर्नु भनेर निर्देशन जारी गरेको छ।
सरकारले पहिलो पटक 2058 सालमा काठमाडौँ उपत्यकाबाट 20 वर्ष नआएका सार्वजनिक सवारी साधन हटाउने नीति लिएको थियो, तर उक्त नीति निर्णयमा मात्र सीमित भयो। त्यसपछि फेरि 2072 सालमा 20 वर्ष पुराना सार्वजनिक सवारी साधनको अनिवार्य स्क्रैप गर्ने निर्णय भयो, तर सरकारको यो निर्णय पनि कागजमै सीमित भयो। 2074 भदौ 28मा फेरि राजपत्रमा अर्को सूचना मार्फत विद्युतीय सवारीको हकमा भने 10 वर्ष आयु बढाइएको थियो, तर सरकार सार्वजनिक सवारी साधनमा 20 वर्ष आयु तोक्ने निर्णयबाट पछाडि हटेन। फेरि 2077 सालमा यातायात मन्त्रालयले 20 वर्ष पुगेका सवारी साधनको दर्ता नवीकरण नगर्ने, स्क्रैप गर्ने निर्णय गर्यो, तर सवारी धनीको अवरोधका कारण रोकियो। यस्तोमा सरकार 20 वर्ष पुराना सवारी साधन चल्न नदिने नीतिमा बारम्बार फेल भएको देखिन्छ। 2080 जेठ 7मा बागमती सरकारले 20 वर्ष पुराना सार्वजनिक सवारी साधन सडकबाट हटाउन 35 दिन सूचना निकाल्यो, तर दर्ता मितिकै आधारमा 20 वर्षे मापदण्ड तोकेको भन्दै सवारी धनी अदालत गए, तर उच्च अदालत पाटनको निर्णयलाई सदर गर्ने आदेश सर्वोच्चले दिएसँगै पटक पटक हुँदै आएको अवरोध हटेको छ। गत वर्ष कार्तिक 23मा सर्वोच्चले उच्च अदालत पाटनको 2080 कार्तिक 15मा गरेको फैसला नै अन्तिम हुने निर्णय सुनाएको थियो, तर अहिलेसम्म पनि सरकारी नियम सरकार आफैले कार्यान्वयन गराउन सकेको छैन। यसको केवल एउटा कारण भनेको सरकार स्वयं आफै नै हो। त्यसैले भएका ऐन नियमको प्रभावकारी कार्यान्वयन गरी यातायात क्षेत्र सुधार्न सबै सरोकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि गोरख रावतको सहयोगमा पुष्कर खतिवड़ाको रिपोर्ट। हो, 20 वर्ष पुराना भएर थन्क्याएका हुन् वा कर नतिरेर राखेका सवारी साधन, यी सबैको कर तिर्नै पर्छ। यो नियम केवल नेपालमा मात्र लागू छैन, विश्वका धेरै देशले सवारी साधनको आयु तोक्ने गरेका छन्। छिमेकी देश भारतमा त 15 वर्ष पुराना सवारी साधनलाई पेट्रोल पम्पमा तेल हाल्न नदिने व्यवस्था छ। यातायात विज्ञका अनुसार भारतमा 15 वर्ष, जर्मनीमा 10 वर्ष पुराना सवारी साधन पत्रु गरे अनुदान दिने व्यवस्था छ। बङ्गलादेशमा पनि यस्तै व्यवस्था छ। युरोपेली देशमा पनि 15 देखि 22 वर्षसम्मका पुराना सवारी साधन चल्न नदिने व्यवस्था छ। तर नेपालमा भने आम मानिसका घरभन्दा बढी ट्राफिक कार्यालयहरूमा सवारी साधन लथालिङ्ग अवस्थामा राखेको देखिन्छ, जसले ट्राफिक कार्यालयका साथै सहरको सुन्दरता पनि बिगार्ने गर्छ। तर बाध्यता भनौँ सुरक्षाका कारण यसलाई डम्पिङ गर्न सक्ने अवस्था छैन। त्यसैले यस्ता सवारी साधन व्यवस्थापनमा सरकारसँगै जनता पनि सचेत बनौँ। कार्यक्रममा एकैछिन ब्रेकपछि सिन्धुलीमा भटाभट बन्द हुँदै गएका आधारभूत विद्यालय सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। पहिले पहिले घन्टौँ हिँडेर टाढाको स्कुल जानुपर्ने बाध्यताले हजुरबा पुस्ताका धेरैले पढ्न पाएनन्, तर अहिले यो सुविधा गाउँ गाउँमा पुगेको छ। सरकारले पनि वर्षेनी खर्बौं रुपैयाँ शिक्षामा लगानी गरिरहेको छ, तर पनि अहिले सामुदायिक विद्यालय छाडेर निजी विद्यालय पढ्ने लहर चलेको छ। अझ गाउँ छाडेर सहरमा छोराछोरी पढाउने त चलन नै बसेको छ, जसले गाउँघरका सरकारी विद्यालयहरू भटाभट बन्द हुन थालेका छन्। सिन्धुलीमा पनि अहिले विद्यार्थी नभएर 2 दर्जन बढी सामुदायिक विद्यालय बन्द भएका छन्, जसले एकातिर विद्यालयको पठन पाठन बन्द भएको छ भने अर्कोतिर बन्द स्कुलका संरचना खेर गइरहेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
सिन्धुलीका 2 दर्जन आधारभूत विद्यालय बन्द, भौतिक संरचना जीर्ण, खेर गयो राज्यको लगानी। बन्द विद्यालयका भवन बने दुर्व्यसनीको अखडा। परबाट झट्ट हेर्दा खण्डहर जस्ता देखिने यी घरहरू खासमा खण्डहर नभएर एक विद्यालय हो भन्दा पत्याउन गाह्रो होला, तर वास्तविकता भने यही हो। यी घरहरू कुनै खण्डहर नभएर सिन्धुलीका विद्यालयहरू हुन्। दुर्गम क्षेत्रका विद्यालयहरूको पठन पाठन तथा भौतिक पूर्वाधार नहुँदाको मार्मिक अवस्थाबारे बेला मौकामा सुन्ने र देख्ने गरिन्छ, तर भौगोलिक हिसाबले दुर्गममा नभएका सिन्धुलीका 2 दर्जन बढी विद्यालयहरू अहिले बेहाल अवस्थामा छन्। सिन्धुलीको कमलामाई र दुधौली नगरपालिकामा बाल विकास कक्षा समेत नरहने गरी अर्को विद्यालयमा गाभेर छाडिएका 2 दर्जन बढी आधारभूत विद्यालयहरू अहिले संरक्षण अभावमा खण्डहरमा परिणत भएका छन्। एकातिर यी भवनहरू जीर्ण बनेका छन् भने अर्कोतिर यसमा पठन पाठन पनि हुन छाडेको छ, जसका कारण अहिले यी विद्यालयहरू कुनै चर्किएर कुनै भत्किएर खण्डहर बनेका छन्। यसरी विद्यार्थी नभएर बन्द भएका सिन्धुलीका आधारभूत विद्यालयका भौतिक संरचना अहिले काम नलाग्ने गरी जीर्ण बन्न थालेका छन्। विद्यार्थी संख्या अपुग भएपछि नजिकैको अर्को विद्यालयमा गाभेर छाडिएका सिन्धुलीका यी आधारभूत विद्यालयका भौतिक संरचनाको संरक्षण नगरिँदा राज्यको सम्पत्ति खेर जाने अवस्थामा पुगेको छ। सिन्धुलीका युवा पुस्ताका छोराछोरीलाई राम्रो शिक्षा दिने भन्दै गाउँ बस्न छोडी सहर पस्न थालेपछि अहिले यी विद्यालयहरू विद्यार्थी अभावमा बन्द भएका छन्, जसका कारण बन्द विद्यालय एकातिर जीर्ण बने भने अर्कोतिर खाली विद्यालय भवन अहिले दुर्व्यसनीको अखडा बन्न थालेको छ। सिन्धुलीका कमलामाई र दुधौली नगरपालिकाका यी विद्यालयहरू विद्यार्थी संख्या नहुँदा नजिकैको अर्को विद्यालयमा गाभ्ने नीति अवलम्बन गरेसँगै यो दुरावस्थामा आइपुगेको हो, जसले राम्रो गर्ने भन्दै अर्को विद्यालयमा गाभिएका आधारभूत तहका विद्यालयका भौतिक सम्पत्ति नोक्सान हुनुका साथै दुर्व्यसनीको अखडा बन्न पुगेको छ। सिन्धुलीका 2 दर्जन बढी आधारभूत तहका विद्यालयका भवन, डेस्क, बेन्च लगायतका भौतिक सम्पत्ति अहिले संरक्षण अभावमा क्षति भइरहेको छ। अघिल्लो पुस्ताका बाबुबाजेले गाउँमा विद्यालय नभएर पढ्न नपाएपछि आफ्ना छोराछोरी पढाउन राज्यसँग हार गुहार गरेर खोलिएका विद्यालयहरू अहिले नाति पुस्तालाई नचाहिएपछि राज्यको सम्पत्ति क्षति भइरहेको स्थानीय गुनासो गर्छन्। यस्तोमा राज्यको लगानीमा शिक्षकहरूलाई आवश्यक तालिम गोष्ठीसहित विद्यालय सुधारका लागि वर्षेनी रकम खर्च भइरहेको भए पनि गाउँका विद्यालय सुधार्न इच्छा शक्तिको अभाव हुँदा आधारभूत विद्यालयका भौतिक सम्पत्तिको क्षति हुनुका साथै सामुदायिक विद्यालयको अस्तित्व पनि सङ्कटमा पर्न थालेको स्थानीयको गुनासो छ।
शिक्षामा सुधार गर्नलाई समय लाग्दैन, समय लाग्ने कुरै छैन। यहाँ तालिम गराएका सरकारी ढुकुटीबाट चाहिँ खर्च गरेर चाहिँ हामी धेरै जान्ने छौँ भन्ने सरहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यस्ता कुराहरू भन्नुपर्ने आवश्यक छैन, तर सुधार गर्न सकिन्छ, यो नचाहेर हो।
सिन्धुलीको कमलामाई र दुधौली नगरपालिकामा बाल विकास कक्षा समेत नरहने गरी अर्को विद्यालयमा गाभेर छाडिएका 2 दर्जन बढी आधारभूत विद्यालयका भवनहरू संरक्षण भएको छैन। पठन पाठन बन्द भएपछि यी विद्यालयका संरचना र सम्पत्तिको संरक्षण नगर्दा अहिले राज्यका कुनै निकायको कामकाजका लागि प्रयोगमा नल्याइँदा अहिले यो खण्डहरमा परिणत भएको छ। यसरी विद्यालयको भौतिक संरचना क्षति भइरहँदा कतिपय गाउँका युवा पुस्ता यिनै संरचनाको प्रयोग गर्दै कुलतमा फँसिरहेको स्थानीय बताउँछन्। यता पालिकाका सम्बन्धित निकायहरू भने विद्यालय गाभेर सम्बन्धित वडा कार्यालयले रेखदेख गर्ने गरी निर्णय भएकाले सम्बन्धित वडा कार्यालयले नै भौतिक संरचनाको संरक्षण गर्नुपर्ने तर्क गरेका छन्।
यो विद्यालय मर्ज हाम्रो भइरहेकै छन्।
अहिले तत्कालै चाहिँ भएको छैन, तर अघिल्लो शैक्षिक सत्रमा पनि केही विद्यालयहरू मर्ज भएका थिए र मर्ज भइसकेपछि त्यस विद्यालयको भौतिक अवस्थाको चाहिँ निरीक्षण र अनुगमन साथै त्यसको प्रयोग गर्न चाहिँ वडा कार्यालयले गर्ने भन्ने कुरा छ र अरू मर्ज भएका अरू सरसामानहरू यस्तो कुराहरू चाहिँ मर्ज भएकै विद्यालयमा लाने भन्ने गरी चाहिँ।
9वटा पालिका रहेको सिन्धुलीमा अधिकांश गाउँपालिकाले विद्यार्थी नभएर आधारभूत विद्यालयमा कक्षा सङ्ख्या घटाई बाल विकास मात्रै राखेर अध्ययन गराइरहेको जनाएका छन्। यता कमलामाई र दुधौली नगरपालिकाका 2 दर्जन आधारभूत विद्यालय भने बाल विकास समेत नरहने गरी अर्को विद्यालयमा मर्ज भएपछि ती विद्यालयका भौतिक संरचना क्षति भइरहेका छन्। यसरी क्षति भइरहेका विद्यालयको सम्पत्तिको संरक्षणसँगै अन्य कामकाजको प्रयोजनका लागि स्थानीय सरकारले काम गर्नुपर्ने र आवश्यक सहजीकरण गर्नुपर्ने भएमा आफूहरू तयार रहेको जिल्ला समन्वय समिति सिन्धुलीले बताएको छ।
स्थानीय सरकारबाट नै यसको जुन ऊ हुन्छ, निराकरण हुन्छ। र यदि स्थानीय सरकारलाई गाह्रो छ भने हामीलाई पनि जिल्ला समन्वय समितिलाई हामीलाई उहाँहरूले पनि अनुरोध गर्नुभयो भने र उहाँहरू आफैले पनि प्रदेश सरकारसँग पनि गर्नुभयो भने र समन्वय गर्नुभयो भने त्यस्तो ठाउँलाई के गर्ने भनेर एउटा जिल्लामा एउटा रणनीति बनाएर त्यस्ता विद्यालयलाई सुचारू गर्नको विद्यालयहरूलाई चाहिँ अरू नै प्रयोजनको लागि प्रयोग गर्नको लागि म जिल्ला समन्वय समितिको सिन्धुलीको तर्फबाट स्थानीय सरकारलाई पहिला अनुरोध गर्छु, तपाईँहरूलाई आवश्यकता अनुसारको कुनै प्रयोजनमा त्यो विद्यालयहरू ल्याउनको लागि यदि यहाँहरूबाट कुनै असम्भव कानुनी प्रावधानहरू केही मिलेको छैन भने पनि हामी कहाँ गएर जिल्ला समन्वयको समिति सिन्धुलीले कहीँ गएर अनुरोध गरेर प्रदेश सरकारसँग, सङ्घ सरकारसँग कहाँ गएर के गर्नको लागि उपयुक्त हुन्छ र त्यो सरकारहरूले हामीलाई स्थानीय सरकारले जानकारी दिएको खण्डमा हामी प्रदेश सरकार र सङ्घ सरकारसँग पनि अनुरोध गरेर त्यो ठाउँलाई एउटा व्यवस्थित किसिमले र सही सदुपयोग गर्ने किसिमको एउटा कार्यक्रम ल्याएर अगाडि बढाउनको लागि म अनुरोध गर्छु।
देश सङ्घीयतामा गएसँगै विद्यालय व्यवस्थापनको जिम्मा स्थानीय सरकार मातहत रहेको छ। यस्तोमा विद्यालय गाभ्ने रणनीति सम्पत्तिको संरक्षण गर्नेतर्फ भन्दा पनि सरकारी विद्यालयकै औचित्य सकिने बाटोमा लागेको कतिपयको गुनासो छ। हुन पनि कुनै ठोस कदम नचालिँदा राज्यको लगानीमा बनेका धेरै सामुदायिक विद्यालयका सम्पत्तिहरूमा क्षति भइरहेको छ। त्यसैले यस्ता सम्पत्तिको संरक्षण गर्न सम्बन्धित पालिकासँगै शिक्षा विकास तथा समन्वय इकाइ समेतले ध्यान दिन आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
हो, सिन्धुलीमा अहिले धेरै सामुदायिक विद्यालयहरू बन्द भएका छन्। हजुरबा पुस्ताले पढ्न नपाएर हार गुहार गरी बनाएका विद्यालयमा अहिले नाति पुस्ताले पढ्न मान्दैनन्। सहर पस्ने अनि निजी स्कुलमा छोराछोरी पढाउने परिपाटीले आजकल गाउँका विद्यालयमा पढ्ने विद्यार्थी घटेका छन्, जसले पठन पाठन बन्द भएका विद्यालयका भवन जीर्ण बनेका छन् भने अर्कोतिर राज्यको लगानी पनि खेर गइरहेको छ। कुरा केवल यति मात्र होइन, यी बन्द स्कुलका भवन अहिले कतिपय युवा पुस्ताले दुर्व्यसनी गर्ने अखडा बनाएका छन्। यसतर्फ सबै सरकारवाला निकायको ध्यान जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।